चिसो भयो क्या। आम्मामामामा, ला कहाँ झऱ्यो त, कसरी झऱ्यो भनेर खात्रा खुत्रो नि गरेन। टाउकोमा थपक्क राखेको जस्तो मात्रै छ। अहिले त्यो गोरुको पुच्छरले लाग्यो भने टोपी फट्ट सक्यो। साथीहरू, यो सिउडीको काँडाले छ्यास्स पारेको त पुरा पोल
ए कुइनोटोमा रहेछ क्या। अनि कुइनोटोमा लगेपछि खत्तम नि।
भेटिगयो है।
ब्लक के अरे ब्लु बुक।
हेलो नमस्ते साथीहरू, स्वागत छ डिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। आज चाहिँ म यो टेम्पूमा चाहिँ यो स्युंडि फ्याँक्नु लानु आँटेको है। यो स्युंडि चाहिँ कस्तो हुन्छ भने यो घरको चारसुरमा रोप्यो भने घरलाई चाहिँ राम्रो हुन्छ अरे, आँखी डाइ लाग्दैन अरे भन्ने एउटा भनाइ थियो र रोपेको थियौँ त्यहाँ है। रोपेको तर यो ठुलो रुख हुँदो रहेछ, ठुलो रुख हुने रहेछ अनि पुरा काँडै काँडा है, यताउता गर्नु नै अप्ठ्यारो भयो। त्यस कारणले गर्दाखेरि अब आँखी डाइ पनि जेसुकै होस् भनेर काटिदिएको। काटेर अस्ति नै यहाँ थुपारेको है। त्यो काट्दा पुरै चोप आउँछ क्या, 1 लिटर जति चोप आयो होला हौ यो काट्दाखेरि यसको हाँगादेखि त्यस्तो चोप आयो। अनि चोप सुकोस् भनेर यो सुकाइराखेको। अब चाहिँ यो चोप सुक्यो, यसको त्यो अस्ति काटेको घाउ उयो भइसक्यो कि अब चाहिँ यसलाई म यो टेम्पूमा लोड गरेर पर खोलामा फ्याँक्नु लानु पर्यो भनेर चाहिँ मैले फ्याँक्नु आँटेको साथीहरू। अब के गर्ने, गाउँघरको काम यस्तै हो मेरो। र भिडियोलाई हेर्दै गर्नु होला। म चाहिँ अब यो लोड गरेर पर खोलामा फ्याँक्नु लान्छु, तर काँडै काँडा छ क्या यस्तो है, काँडै काँडा छ। यो कसरी समाउने भनिरहेको छु है। एउटा ह्यान्ड ग्लोभ्स ल्याएको छु, एक जोडी ह्यान्ड ग्लोभ्स थियो, अस्ति बारीमा काम गर्दा कहाँ छोडिएछ। अनि अर्को त्यो वेल्डिङ गर्दा लाउने लेदरको ह्यान्ड ग्लोभ्स छ एउटा, अब त्यसैले पक्रेर बिस्तारै लोड गर्नु पर्यो। यो चाहिँ ठुलो छ, यत्रो ठुलो छ यो मेन बोर्ड चाहिँ। यो चाहिँ अलिक ठुलो भयो भने त स्युंडीको अलिक यत्रो यत्रो भने स्युंडीको ढुङ्ग्रोको मादल चाहिँ ओभर बज्छ अरे भन्ने चाहिँ भनाइ थियो है। अब उहिलेको अब हाम्रो बाउबाजेहरूले त्यस्तो कुरा गर्नुहुन्थ्यो। अनि अलिक ठुलो बनाएर मादल कि बनाऊ कि क्या हो जस्तो नै लागेको थियो, तर त्यो पुरै यो धेर काँडा भएर क्या त्यस्तो भएर साथीहरू अब म चाहिँ लोड गर्छु। अब चाहिँ यो ह्यान्ड ग्लोभ्स लाउँछु एउटा हातमा चाहिँ, अर्को त छैन थियो कता पऱ्यो पऱ्यो। सुरुमा चाहिँ यो ठुलै बोक्नु पर्यो, यो फेद चाहिँ काँडै काँडा छ, कसरी समाउने र यी। अब यसलाई बिस्तारै बिस्तारै गर्नु पर्यो, यत्तिकै छिराइदिनु पर्यो टेम्पूमा, यसरी छिराइदिने अनि यताबाट सर्ट ठेलिदिनु पर्यो। ए ल, अब यो ठुलो चाहिँ पस्यो। अब यो हाँगा हो कि पो एकदम डेन्जर छ त, पुरै काँडै काँडा छ, बिस्तारै बिस्तारै पक्रेर लाउनु पर्यो। ए अर्को पुरा यो काँडा, स्युंडीको काँडा यस्तो छ। अब चाहिँ अलिक छिटो छिटो लाउनु पर्यो, एकदम जोगिएर लाउनुपर्छ। यसले त छ्यास्स पारे छुने बित्तिकै स्वाट्टै पारिहाल्दो रहेछ। साथीहरू, यसको चाहिँ त्यो अस्ति ढाल्दाखेरि आमामामा सेतो न सेतो क्या दुध जस्तो, तर 1 लिटरै बोतल थापेको भए 1 लिटर बोतल भरिन्थ्यो, त्यस्तो आएको। ल अब चाहिँ मैले लोड गरिसकेँ। अब चाहिँ लिएर चट्ट खोलातिर लान्छु फ्याँक्नु। अब यो जतातता फ्याँक्नु दिँदैन, अब खोलामा लगेर नि त्यो अर्काको साइडतिर फ्याँक्नु हुँदैन, दिँदैन, अलिक भोलि पर्सि फेरि कराउँछ। म चाहिँ यहाँदेखि सट्टै खैरघारी ओह्रालो झरेँ, ओ यो खोला पर। अब यता फ्याँकौँ भने यो अर्काको एरिया हो, यहाँ फ्याँक्नु हुँदैन, कराउँछ। अनि आफ्नै एरियामा लानु पर्यो, यो खोलादेखि पारी। यो बाटो एकदम अप्ठ्यारो छ यो खोलामा। अब यो खोला तरेपछि अब यो चाहिँ हाम्रो एरिया आयो। ल यहीँनिर म चाहिँ खोलामा आइपुगिसकेँ है लिएर। अब यतातिर यो सिमाली घारीतिर फालिदिनु पर्यो। साथीहरू, मलाई कस्तो भयो भने नि, आएँ है, अनि आएर मैले यहाँ ट्राइपड यहाँ ठिकठाक पारेँ। अनि त्यहाँदेखि गोजीमा मोबाइल अब त्यो ट्राइपोडमा लाउनु पऱ्यो भने यसो छामेको त मोबाइल त छैन है, कस्तो चिसो भयो क्या। आम्मामामामा, ला कहाँ झऱ्यो त, कसरी झऱ्यो भनेर खात्रा खुत्रो नै गरेन भन्छु क्या। भरे यसो सम्झेको त त्यो गाडीमा स्ट्यान्डमा पो लगाइरहेको थिएँ त हिँड्दाखेरि। ल कस्तो दिमाग पनि हुन्छ है। अब म चाहिँ अब अनलोड गर्छु ल। सेतो खालको ड्रागन फ्रुट पनि अस्ति ल्याएर यही परतिर फ्याँकिराखेको थिएँ मैले। भेटी त हाल्यो, कुनै निकाल्दैन। फेरि चिर्न नि यस्तो पो चिर्यो त चट्टै। ल मैले अनलोड गरिसकेँ साथीहरू। यो सिउरीको काँडाले छ्यास्स पारेको त पुरा पोल्दो रहेछ। त्यो काँडाहरूले कोरे जस्तो, अरू काँडाले जस्तो होइन रहेछ यसले त। आम्मामा पुरै पोल्यो। अब म यहाँदेखि चाहिँ बारीतिर जान्छु।
त्यहीँ कुइनोटोमा रहेछ क्या। अनि कुइनोटोमा लगेपछि खत्तम नि,
भेटिगयो है।
ब्लक के अरे ब्लु बुक राखिदिएको।
ल
त्यसपछि टेन्सन, ए भाइ नकाट न हौ, चिट नकाट न हौ, म एकैछिन अब यहाँ फर्किहाल्छु भनेर भनेको, काटिदिइहाल्यो नि।
भेटेपछि के छोड्छ होइन,
चिट नकाटे भाइ, चिट नकाट भनेको।
एकैछिन भनेर भएन। अब मापासे पनि त अब होइन, मैले यति यसो त्यो विधिको लागि मात्रै चाटेको मात्रै भन्दा नि त्यो फुक्दा आएपछि छोड्दैन।
होइन नजाउँ त भन्दै थियो क्या उसले।
त्यस्तो उनीहरूको नियम भनेको।
कति लियो?
1000 रुपियाँ हानिदिइहाल्यो नि।
हजार हान्थ्यो है।
न
फर्काइदिइहाल्नु नि।
अप्ठ्यारो कुइनोटोमा बसिरहेको थियो नि, नभए त देख्दैन थियो। चिट काटिदिइहाल्यो।
भनेपछि त्यो ध्वजे डाँडा माथिसम्म पुग्नु भएन।
पुग्दैन नि, गली गयो।
त्यहाँ कति भने 750 मिटर रहेछ हौ तलदेखि माथिसम्म लम्बाइ, त्यो उकालो।
आम्मा त्यत्रो है।
अँ तल त्यो बोर्डमै लेखिरहेछ त 750 मिटर भनेर। तर दामी हौ, हावा कतिको थियो?
हावा मजाको थियो नि, हावा दामी थियो,
अँ हावा हामी जाँदा नि यस्तो दामी थियो कि हावा सर जाडो भएर फेरि हामी त यता राजा रानी जाने भनेर पातलो लुगा लाएर त्यत्तिकै गएको, गर्मी गर्मी थियो।
हावा पनि दामी थियो।
भरे माथि जाने प्लान भयो अनि त्यहाँदेखि गएको त बाफ्रे।
हामी जाँदा त ठिक्क थियो,
एक गते घुम्ने भनेको कोही साथी नपाएर हामी त त्यत्तिकै गयो।
तर भयङ्कर मजा भयो।
म त 1 गते त ऊ त्यो ग्वालीपरतिरको झ्यास झुस पो सोहोर्दै बसिरहेको, के गर्नु, कोही छैन।
ए झन् दाजु चाहिँ जानुपर्ने होइन?
जानुपर्ने छैन कोही पनि। उयो डाँडामा फेरि बाजा बजाएको बजाएकै गर्छ। ए बाबा विकासहरू पो हो कि क्या हो त्यहीँ पो भनेर यसो फोन गर्छु, फोनै लाग्दैन।
ए त्यो दिन त दाजु होइन थियौँ नि त हामी, म चाहिँ त्यहाँ खन्दै थिएँ होइन।
ए हो अँ।
ए
अनि नयाँ साल त त्यसरी पो मनाइयो, फाँड्दा फाँड्दा
एक जोडी त हुन्थ्यो रहेछ। यस्तो बोरिङ भयो नि।
1000 रुपियाँ च्वाट बनाइहाल्यो। अनि के गर्ने त।
बहिनी थियो, अनि बहिनी पछि बहिनीको दुईजना चेलीहरू थियो, फुपू र दिदी।
ए
खत्तम नि हौ, 1000 रुपियाँ हानिदिइहाल्यो। त्यसपछि त बोर।
खोइ
मान्छे मर्काएर भइगयो नि त।
टाउकोमा थपक्क राखेको जस्तो मात्रै छ। अहिले त्यो गोरुको पुच्छरले लाग्यो भने टोपी फट्टै पारेर कहाँ पुऱ्याइदिन्छ
टोपी जस्तै मान्छे जस्तो त्यो टोपी पनि त्यहाँ हेर्नु, बाङ्गाडा र बाङ्गाडा।
जुवाडे। ल साथीहरू, यसरी मकै यसरी पनि गोडिन्छ है, यो गोरुले जोतेर। यो चाहिँ मकै गोडेको।
अब म त लागेँ त।
ल ल म पनि सिउडीको काँडा फ्याँकेर यतातिर आएको। यहाँ दाजुको मकै गोड्ने गोरुले जोत्दै रहेछ। एकछिन निस्केर अब म फेरि यता लाग्छु। मेरो पनि त्यहाँ बारीतिर अलिअलि काम कुरो चाहिँ खात्रा खात्रो हेर्नु पऱ्यो। ल है दाइ, जोतौँ है मजाले। अँ है यो त झन् राम्रो त। ल साथीहरू, मैले बारीमा अलिअलि खतरा खुत्रो काम गरेँ, अब घरतिर पनि लाग्नु पर्यो। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Okay, bye bye.